हेलो हजुर, नमस्ते हजुर, नमस्ते। आज चाहिँ हाम्रो यहाँ झन्डा चाहिँ बोकेर चाहिँ यात्रा गरिरहनु भएको छ। यो इन्डियाको पनि झन्डा।
होइन, कुमार सर कहाँ गएको उहाँ र म उहाँलाई भेट भएन, चिठी छोडिदिनु कार्कीजी भन्नुभयो होइन। अनि कुमार सरले 44,000 छुटाउनु भयो, 34,999को जुत्ता लिएँ होइन। एकदम कम्फर्टेबल छ। अब म त 22,000 जानेसम्म लाग्यो, यो चाहिँ अलिक महँगो लाग्यो लगानी। यो फोन नम्बर दिएको छ हजुरको, पाल्नु होला, चैत 7 गते दौडिने हो हनुमान मन्दिरबाट। पाल्नु होला, के छ चैत 7 गते दौडेर 13 गते रामनवमीको दिन।
ल हजुर। ए हजुर, एकछिन पर्खिनु भन न उहाँलाई। ल हस् हजुर, ल सर, ओके बाई सर। ल हजुर, जय जय नेपाल। Okay sir. पर्नु पाउनु, एकछिन पर्खनु न हजुर, हामी पनि वार्ता लिउँ न हजुर। हजुर कति हतार गरिरहनु भयो हजुरहरू? आज कताको यात्रा हजुर?
अब आज यहाँ बास बस्ने होइन, हामी यो ललितपुरबाट आएको 3 दिन भयो, अयोध्यासम्म जान लागेको, भारत अयोध्यासम्म।
हजुर।
यो बाटो चैत 7 गते दौडेर 13 गते रामनवमीको दिन अयोध्या पुग्दैछु। म रनर राम सुन्दर कार्की, गोदावरी नगरपालिका 1, ललितपुर, नेपाल मेरो घर। म हनुमानजीको पुजारी संरक्षक पनि हो यो गोदावरी नगरपालिकाको।
हजुर।
यहाँ 67 लाखमा हनुमानजीको पर्यटकीय 2 टन पितलको 2000 किलो पितलको 27 फिट अग्लो गदा निर्माणको लागि प्रचार प्रसार र स्वैच्छिक सहयोग जुटाउने उद्देश्यले भारत दौडिने चैत 7 गते। अहिले प्रचार प्रसार र ओहो दाजु नमस्कार, जय श्रीराम। हाम्रो दाइ होइन, ल अर्को दाइ।
ल ल हस् हजुर, लिनुहोस् न, लिनुहोस्।
हजुर, लिन्दिनु के?
अब हामी लाग्छ हजुर, हामीलाई ढिलो त्यहाँ रोकेर यो चिया पानी खाऊ भनेर दिनुभयो।
ल सर।
हामी त बाटोमा कसले पानी दिन्छ, यहाँ तेल पनि दिइसके।
ए तेल पनि?
तेल मिल रहेछ त्यो गजुरीमा।
हजुर।
अनि तेल लगाउनुहोस् भनेर एक भाँडो तेल दिनुभयो होइन।
तोरीको तेल।
हामी त यही हो। अब त्यहाँ गाविस अध्यक्षलाई खोज्छौँ हामी अब
समस्या। अब त्यहाँ गएर बास गर्नलाई कोही भएन,
हजुर।
त्यहाँ वडा अध्यक्षलाई हामीले भनेको छौँ।
त्यो कारवालाले रोकेर चिया पानी खानुहोस्।
दाईहरू रहेछ अब चिनेको सामाकोसीको, उनीहरूले अलिअलि खर्च दियो। अब तपाईँको त्यहाँ अहिले त्यहाँमा पुगेन भने भरै तपाईँको सडकमै बास गर्नु
ल लाग्छ। तपाईँ घर कहाँ?
मेरो यहीँ नजिकै हो।
तपाईँ के काम गर्नुहुन्छ?
म पनि एक ड्राइभर पेसा हो। अब हजुरहरूलाई यो
उता पनि दिनुभयो उहाँ 500 रुपियाँ एकजनाले, ल चिया खाऊ भनेर होइन दाइ?
हजुर। म चाहिँ हजुरहरूको चाहिँ मेरो युट्युब च्यानल छ सूर्य जिम्मामा, हजुरको त्यसमा म पोस्ट गर्छु। हजुरले के अपेक्षा अथवा यसको यात्राको लागि चाहिँ के को यात्राको लागि भन्नुभएको थियो?
वास्तविक यो धार्मिक पर्यटकीय यात्रा हो। यो हामी नेपाल अधिराज्य भने मठ मन्दिरले भरिपूर्ण होइन, सबै कुराहरूले प्रकृति सबै सगरमाथा, बुद्ध, शिव, पार्वती होइन, हरेक कुराहरू मठ मन्दिरले दिएको ठाउँ र यो पर्यटन प्रवर्धनकै लागि भनेर म दौडेको छ। यो धार्मिक पर्यटकीय हिसाबले क्या गोदावरी नगरपालिका एकबाट।
हजुर हजुर।
म त रनर हो, दौडिरहेको छु अहिले 76 सालदेखि, विगत 76 सालदेखि हनुमानजीको पुजारी संरक्षक पनि भयो गोदावरी नगरपालिका 1 यहाँ कार्कीटार हनुमान मन्दिरमा।
हजुर।
यहाँ चाहिँ पूजा जग्गामा 19 लाख पैसा मूर्ति जग्गा उपरवालाले ल त यसो गर भन्नुभयो, दान गरेको हो हजुर।
हजुरले
आफै पुजारी संरक्षक बस्यो यहाँ। अब बन्ने चाहिँ नि 67 लाखमा हनुमानजीको पर्यटकीय गदाको लागि निर्माणको लागि प्रचार प्रसार र स्वैच्छिक सहयोग जुटाउने हिसाबले धार्मिक पर्यटकीय मित्रराष्ट्र भारतमा रहेको श्रीराम अयोध्यासम्म दौडेर जानको लागि आज वाकिङ गर्दै हामी चैतको दौडको लागि वाकिङ गर्दै पत्रचार गर्दै तेस्रो दिन यहाँ आइरहेका छौँ। यो कुन ठाउँ पर्यो?
यो गजुरी फुर्के खोला। हजुर, मलिखु अब आइपुग्नु लाग्यो हजुर।
चैतमा त दौडिने बाँकी नै छ। 7 गते दौडेर गोदावरी नगरपालिका 1बाट दौडेर 13 गते रामनवमीको दिन अयोध्या पुग्ने। 7 दिनमा 480 किलोमिटर दौडिने।
अयोध्या पुग्ने।
अहिले त हिँडेको यो खासै केही होइन।
हजुर।
एक दिनमा 80-85को दरले दौडेर आउँदैन।
हजुर।
त्यही नै हो हजुरको खास पनि। अब यो धार्मिक पर्यटकीय दौड हो होइन।
हजुर।
विगत 76 सालदेखि चाहिँ नि धार्मिक पर्यटकीय दौड गर्दै आएँ, यहाँ मन्दिर थपना गरेदेखि त्योभन्दा अगाडि 100 किलोमिटरसम्म अल्ट्रा रेसहरू गेमहरू खेलिराख्ने। यो बाटो नै 11 पटक हुन्छ, 6 पटक त बुद्ध जयन्तीलाई दौडिसकेँ, 75 जिल्ला दौडिसकेँ 64 सालमा, बुटवलदेखि रङ्गशालासम्म दौडिसकेँ, के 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 धेरै कुराहरू छ यो। ल।
अलिक यता यता बस्नु न हजुर। अनि हजुरले त इन्डियाको पनि झन्डा बोक्नु भएको छ।
यो मित्र राष्ट्र भारतमा भन्नु यहाँ हेर्नु न, यहाँ।
ए, अलि राम्रो प्रश्नसँग लिउँ न हजुर।
यहाँ के लेखेको अरू लेखा तल छ
यहाँ यसो
यहाँ माथि नेपाल भारत मैत्री धार्मिक पर्यटकीय दौड भने मैत्री धार्मिक पर्यटकीय दौड।
दौड। अनि त्यसपछि यहाँ बङ्गलामुखी हार्डवेयर।
यो स्पोन्सर पछि गर्ने स्पोन्सर हो, उहाँहरूले यो स्पोन्सर गर्नुहुन्छ।
यही आउँदो 2082 साल माघ 13 गते मङ्गलबार।
जहिले नै गर्नुहुन्छ, वर्षै पछि कार्यक्रमलाई सहयोग गर्नुहुन्छ उहाँहरूले।
अनि यसमा चाहिँ के लेखेको रहेछ भने यही आउँदो 2082 साल माघ 13 गते मङ्गलबारका दिन धमाका राम सुन्दर कार्की तथा पूर्ण खेलाडी धावक ए गोकुल खत्री के कलाकार चैत 13 गते भारतमा रहेको राम अयोध्या राम नवमीको अवसरमा परेर नेपाल भारत मैत्री धार्मिक पर्यटक दौडका लागि रुट अवलोकन प्रस्थान।
धावक भने रनर हो क्या, नाम खेलाडी उहाँ।
ए सबै 13 गते।
13 गते आएको अस्ति। मङ्गलबार। मङ्गल बुध बिहिबार 3 दिन भयो आएको।
ओके हजुर।
यति नै हो कुरा हजुर। हामी समयमा त्यहाँ वडा अध्यक्ष खोज्नुपर्छ, बास बस्ने ठाउँ। अब हजुरहरूले चिनेको ठाउँहरू छ भने भनिदिनु होला।
वडा अध्यक्ष कहाँ यहीँको?
यहीँको हजुर।
ए हजुरले भेट्नुहुन्छ, नभए फोन नम्बर पनि छ। अघि हजुरले फोन नम्बर पनि भनिरहनु भएको थियो त।
फोन नम्बर, मेरो नम्बर त 9851081397 हो मेरो नम्बर।
हजुर।
हजुर। अब त्यहाँ वडा अध्यक्षज्यूहरूको फोन नम्बर मागेर हामी आजको रात त्यहाँ बस्ने। हिजो बैरेनीमा वडा अध्यक्षज्यूले राखिदिनु भयो, दिपक कार्की गाविस अध्यक्ष कि वडा अध्यक्ष हो उहाँ, होइन?
मसँग पनि नम्बर त छ, वडा अध्यक्षको नम्बर चाहिँ छ।
ए हस्।
नम्बर लिनुहुन्छ?
हजुर।
नम्बर लिनुहुन्छ?
हजुरले क्लोज गर्नुभयो त?
छैन हजुर, छैन। मेरो चाहिँ भ्लग है हजुर यो। म आज युट्युबमा पोस्ट गर्छु हजुरको।
ए हस् हस् हस्।
ल हजुर।
विभिन्न ठाउँमा बाटोमा हामीलाई सहयोग पुर्याइदिनु होला। कोहीले पानी, कोहीले तेल पनि दिनुभएको छ यहाँ, तेल खुट्टामा लगाउनु भनेर।
तेल।
होइन?
हस् हजुर।
अब अहिले देखिहाल्नुभयो त्यहाँ गाडीमा हामीले उहाँहरूले नै रोकेर उ त्यता थियौँ होइन।
हजुर।
क्यालोरी केही खानु भनेर दुई चार पैसा सहयोग गर्नुभयो, सूचित सहयोग।
हजुर।
बाटोमा देखिहाल्नु।
हजुर।
हस्, जय श्रीराम।
जय श्रीराम, जय हनुमान, ज्ञान गुण सागर। ल हस् हस्।
हस्, गर्नु हजुर।
ओके हजुर, ल जय श्रीराम।
जय श्रीराम। नम्बर दिन्छ।
नेपालको झन्डा।
नम्बर दिन्छ हजुर।
मेरो हजुर।
त्यहाँ वडा अध्यक्ष।
ए हस् हजुर, म हजुरको वडा अध्यक्षको म नम्बर पनि म दिलाइदिन्छु। ओके ल, जय श्रीराम, जय हनुमान। एकपल्ट मेरो सेल्फी पनि आओस् न हजुरहरूसँग, मलाई पनि। जय हनुमान,
जय हनुमान, जय राष्ट्रवाद,
राष्ट्रवाद, जय राष्ट्रवाद,
जय नेपाल।
हजुर।
ओके, यो चाहिँ हाम्रो ल हस् हजुर।
नम्बर दिनु पऱ्यो उहाँको।
नम्बर ल हेर्नुहोस्, रामकुमार सुन्दरज्यू चाहिँ अब यात्राको लागि लागिसक्नुभयो। अब हामी पनि अब घरतिर लाग्नेछौँ। ओके, thank you. मेरो सूर्य जिम्बा भ्लग्समा पनि स्वागत छ हजुरलाई। स्वागत भन्नाले अब चाहिँ टुङ्ग्याउने मेसोतिर लाग्दैछौँ। च्यानल मन परे सब्सक्राइब अथवा लाइक गर्नु। त्रिशुली रिभर्स हो हाम्रो चाहिँ। ओके, उहाँहरूको लागि या केही सहयोग सल्लाह दिनु छ भने कमेन्ट अथवा कमेन्ट मार्फतमा सेयर अथवा लाइक गरिदिनु होला। Okay, bye bye.